यो राष्ट्रिय ट्रमा सेन्टर नेपाल सरकार अन्तर्गत गठित एउटा देशको एउटा केन्द्रीय अस्पताल हो।
हजुर।
तर यो चाहिँ यसको यो विशिष्टीकृत सेवा भन्छ यसलाई। चोटपटक जन्य उपचारहरूको उपचार गर्नलाई गठित सेवा, छुट्टै सेवाको लागि बनाएको अस्पताल हो। र यो अस्पताल सञ्चालन चाहिँ 70 साल कति भन्छ के अरे भूकम्पपछि चाहिँ 72को भूकम्पपछि चाहिँ राम्रोसँग सञ्चालनमा आयो।
हजुर।
त्यसभन्दा अगाडि पनि यो चाहिँ उद्घाटन भएर केही काममा त गरिरहेको थियो होइन, तर भूकम्पपछि यो अलि फुल फ्लेज भनौँ नि पूर्ण रूपमा सञ्चालनमा आयो। र यो चाहिँ अरू अस्पताल जस्तै यसले पनि लक्षित समुदाय भन्छ होइन, लक्षित वर्ग भन्छ, जस्तै विपन्न, ज्येष्ठ नागरिक लगायतका होइन, अनि त्यसपछि पिछडा वर्ग यस्ता यस्ता हुन्छ नि, त्यसको लागि पनि यसले सहुलियत दिने कुरा त छँदैछ। त्यसबाहेक हेड तथा स्पाइनल इन्जुरी भन्ने जुन छ हाम्रो यो अस्पतालमा चोटपटकको बिरामी आउँछ नि, हो त्यो चाहिँ त्यो अन्तर्गत विपन्न नागरिकलाई चाहिँ नेपाल सरकारले 1 लाखसम्मको उपचार सेवा छुट दिने अथवा निःशुल्क गर्ने भनेको छ।
हजुर। हजुर।
त्यो भनेको के हो त भन्दाखेरि यदि यो हस्पिटलमा कुनै टाउको चोट लागेर आयो अथवा मेरुदण्डको चोट लागेर आयो भने त्यो बिरामी, त्यस्ता खालका बिरामी, ती पनि विपन्न, फेरि सबैलाई होइन, विपन्नलाई चाहिँ सरकारले 1 लाखसम्मको ग्यारेन्टी गरेको छ।
हजुर।
त्यो पैसा दिने होइन कि 1 लाखसम्मको उपचार ग्यारेन्टी गरेको छ। र अहिलेसम्मको प्र्याक्टिसमा के छ भन्दाखेरि अब हाम्रो अपरेसन चार्ज 20,000 होला होइन, त्यहाँ प्रयोग हुने सामग्री तपाईँको धागादेखि ग्लोभ्सदेखि होइन गाउनदेखिका सामानहरू होलान्, र अब यहाँ हस्पिटलको आइसियुमा बस्नु पर्ला, पोस्टअपमा बस्नु पर्ला, हाम्रो रेट अनुसारको त्यसको बिलिङबाट क्रेडिट बिल हुँदै हुँदै घट्दै घट्दै जान्छ। र 1 लाखसम्म पुगिन्जेलसम्म उसले पैसा तिर्नु परेन, 1 लाख कटेपछि चाहिँ किन भन्दा सीमा नाग्यो, अब त्यसपछि उसले चाहिँ बेहोर्नुपर्छ भन्ने हो। तर वास्तविकता के भयो भन्दाखेरि त्यो सबै 1 लाख लिने खालको बिरामीहरू एकदमै कम हुनुभयो। 100 जनाले सुविधा लिनुभएको छ भने 5 जना 6 जना मात्रै चाहिँ त्यो लाख रुपियाँको सुविधा लिने खालको मान्छे पर्नुभयो भने त्यो चाहिँ गम्भीर प्रकृतिका चोटपटक लागेका बिरामीहरू त्यस्ता हुँदो रहेछन्। अन्य बिरामीहरू गरिब भएर पनि विपन्न बिरामीहरू पुरै चाहिँ त्यो उनीहरूको पुरै चाहिँ 1 लाख चाहिँ उपयोग भएको देखिएन, हामीसँग यहाँ डेटा छ।
हजुर।
त्यो भएपछि हामीले के गर्यौँ भन्दाखेरि होइन, बिरामीले पाउने सहुलियत किन पाइराखेनन् सबै भन्ने हेर्दाखेरि उहाँहरूको शरीरमा लाग्ने इम्प्लान्ट जुन छ मेरुदण्डमा, विशेष गरी मेरुदण्डकोमा लाग्ने इम्प्लान्ट, कहिलेकाहीँ स्कलमा पनि लाग्ने केही मेसहरू हुन्छ होइन, त्यो चाहिँ तपाईँको प्रयोग हामीले चाहिँ हस्पिटल थ्रु दिन सकेका रहेनछौँ, त्यो चाहिँ बिरामीले बाहिरबाट किन्नुपर्ने रहेछ। त्यही भएर अब अहिले हामीले के भने होइन, ती चिज पनि हस्पिटलको फार्मेसी थ्रु होइन, औषधि हाम्रो जुन फार्मेसी छ त्यो मार्फतै हामी किनेर चाहिँ बिरामीलाई दियौँ भने त्यो सहुलियत चाहिँ पूर्ण रूपमा उपयोग गर्न सक्छन् भन्ने छ। र त्यसबाहेक पनि नेपाल सरकारले त्यो 1 लाख बाहेक पनि नेपाल सरकारले चाहिँ यो विपन्न वर्गलाई लक्षित गरेर तपाईँले दिन सक्नुहुन्छ भन्छ। त्यो चाहिँ केही हाम्रो आफ्नो कमाइको केही पर्सेन्ट चाहिँ त्यस्तो बिरामीको लागि पनि हामी खर्च गर्नलाई हामी तयार छौँ। र यसरी चाहिँ यी दुईवटा स्रोतबाट हामी चाहिँ विपन्न नागरिकलाई औषधि उपचार गर्छौँ भनेर मैले भन्न खोजेको। यो वीर हस्पिटल ट्रमा सेन्टरमा त हामीलाई बिरामी धानी नसक्नु छ, अनि हामी ल आज पुग्यो भनेर टिकट बन्द गर्नुपर्ने स्थिति हुन्छ।
हजुर।
अब त्यही वीरमा हेर्नुहुन्छ भने 2000देखि 2500 बिरामी आउँछन्।
हजुर।
हाम्रो यति सानो एउटा संस्था छ, जम्मा 200 बेडको हस्पिटल हो, यहाँ पनि हाम्रो 350देखि 400 बिरामी यहीँ आउनुहुन्छ होइन दैनिक रूपमा।
हजुर।
भनेपछि अब त्यस्तो अब हाम्रोमा बिरामी नआउने त कुरै छैन।
हजुर।
अनि हाम्रो आफ्नो क्षमताले, हाम्रो आफ्नो साधन स्रोतले कतिलाई सेवा दिन सक्ने हो होइन र, त्यो कुराको चाहिँ हामी हेक्का राख्नु पऱ्यो। हामीले चाहिँ सेवा दिने नाममा क्वालिटी गुणस्तरलाई कम्प्रोमाइज गऱ्यौँ भने फेरि हजुरले भने जस्तो समस्या आउने भयो।
हजुर।
त्यही भएर अहिले हाम्रो एकदमै जोडबल भनेको अब सङ्ख्याको कुरामा त हामीलाई चिन्तै भएन, यो संस्थालाई त्यत्रो ट्रस्ट छ, सबै देशभरिका बिरामीको विश्वास छ, त्यो विश्वासलाई अब गुणस्तरीय सेवा दिने कुरामा हामी अहिले हाम्रो प्रयास भनेको गुणस्तरीय, अब सेवा चाहिँ गुणस्तरीय हुनुपर्छ, सेवा मात्रै भएर भएन भन्ने विषयमा हामी लागेका छौँ। एउटा बिरामी, तपाईँ बिरामी भएर जानुभयो भने तपाईँले डाक्टरले कति समय दियोस् जस्तो लाग्छ? कमसेकम 5-7 मिनट त दियो हुन्थ्यो नि जस्तो लाग्छ नि त। त्यो के भयो खरखर लेखेर पठाउँदाखेरि तपाईँलाई राम्रो लाग्दैन होइन। हामीले धेरै बिरामी हेर्ने नाममा त्यसरी हेऱ्यौँ भने चाहिँ सन्तुष्टि भएन नि त बिरामीको। त्यही भएर मैले के भन्न खोजेको भन्दाखेरि गुणस्तरीयता सँगसँगै आउनुपर्छ होइन, तपाईँको नम्बर सँगसँगै क्वालिटी पनि त बढ्नु पऱ्यो नि। त्यो विषयमा अब हाम्रो ध्यान गइरहेछ। राष्ट्रिय ट्रमा सेन्टर भनेको देशको सबभन्दा ठुलो ट्रमा उपचार सम्बन्धी निकाय हो। तर कुरा के छ भन्दाखेरि यसलाई अहिले चाहिँ ट्रमा सेन्टर एउटा हस्पिटलको जस्तो काम मात्रै गरिरहेछ। तपाईँलाई हेर्दाखेरि पनि यो, तर यसको नाममा हेर्नु भने राष्ट्रिय ट्रमा सेन्टर भन्छ नि, यो चाहिँ केन्द्रीय एउटा निकाय हो जसले ट्रमा सम्बन्धी विभिन्न आयाम छन्, उपचारको एउटा आयाम हो। त्यो विभिन्न आयाममध्ये अर्को चाहिँ छ तपाईँको ट्रमा चोटपटक लगाइसकेपछि त्यहाँ प्रवर्धनात्मक हुन्छ। तपाईँको यो इन्जुरीहरू चोटपटक कसरी कम गर्ने त्यसमा पनि यसको भूमिका हुन्छ। चोटपटक लगाइसकेपछि रेस्पोन्स चाँडो कसरी गर्ने, तपाईँको एक्सिडेन्ट पऱ्यो भने त्यसलाई कसरी चाँडोभन्दा चाँडो हस्पिटल ल्याउने, त्यो क्षेत्रमा नि यसको भूमिका हुन्छ। त्यसलाई भन्छ रेस्पोन्स भन्छ है त। त्यसपछि अर्को छ हामी चोटपटक लगाइसकेका बिरामीहरूको लागत राख्ने भन्छ। लागत कि कस्ता बिरामीहरूलाई चोटपटक लाग्दो रहेछ, कुन खालको उमेर समूहलाई बढी चोटपटक लाग्दो रहेछ, कुन बाटोमा चाहिँ बढी एक्सिडेन्ट हुँदो रहेछ, कस्ता भेहिकल चाहिँ बढी एक्सिडेन्टमा पर्दो रहेछन् भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। किन भन्दा ती भइसकेपछि त हाम्रो आउने हो नि त। त्यसलाई भन्छ ट्रमा रजिस्ट्रीको कुरा है त। त्यसपछि हामीले गर्नुपर्ने अर्को काम भनेको ट्रेनिङको पार्ट छ। घटना भइरहेछ भने त्यसलाई रेस्पोन्स गर्न, उच्चतम रेस्पोन्स गर्नलाई कस्तो खालको जनशक्ति चाहिने हो, हाम्रो जनशक्तिलाई कस्तो खालको तालिम चाहिने हो, त्यो पनि हामीले भन्नु पऱ्यो। बुझ्नुभयो कि बुझ्नु भएन? त्यसपछि रह्यो ट्रमा उपचार पद्धति, कस्तो खालको ट्रमा उपचार पद्धति हामीले अप्नाइरहेछौँ अहिले र भविष्यमा कस्तो गर्नुपर्ने है। यसलाई हाम्रो भाषामा ट्रिटमेन्ट प्रोटोकल्स, गाइडलाइन्स निर्माण गर्ने कुरा पनि ट्रमा सेन्टरको भूमिका हुन्छ। र अब यो नेसनल ट्रमा सेन्टर भइसकेपछि प्रादेशिक र क्षेत्रीय स्तरमा पनि ट्रमा सेन्टरहरू बन्नु पऱ्यो। यो राष्ट्रिय भएपछि त हुनु पऱ्यो, हजुरले बुझ्नुभयो। त्यो बन्नु पऱ्यो भन्नको लागि एडभोकेसी पनि गरिदिनु पऱ्यो पब्लिक लेभलबाट र हाम्रो एक्सपर्टको लेभलबाट पनि ए ट्रमा सेन्टरको आवश्यकता छ भनेर बोध पनि गराइदिने नै हाम्रो काम भयो होइन। र अब अर्को भनेको यो हस्पिटलभन्दा अगाडिको जुन चोटपटकको व्यवस्थापन छ त्यसको लागि एउटा सिस्टम डेभलप गर्न पनि राज्यलाई नीति निर्माण तहमा हामीले टेवा दिन सक्छौँ। र यसरी धेरै चाहिँ हाम्रो भूमिका छ। त्यो भूमिकालाई अहिलेको भन्दा त्यो भूमिकालाई फराकिलो बनाएर ती अहिले भनेका तत्त आयाममा काम गर्ने योजना छ र हामी त्यसमा अगाडि अब बढ्छौँ, त्यही भन्न चाहन्छु।